पूर्ण सरसफाईयुक्त गाउँ बनाउन आवश्यक विभिन्न सूचकहरू पूरा गर्न रोल्पाका स्थानीयहरू लागि परेका छन्। त्यसै अन्तर्गत घरको भित्री तथा बाहिरी भागलाई पूर्ण रूपमा सरसफाई गर्ने काम धमाधमसँग भइरहेको छ। रोल्पाको अधिकांश गाविसमा घरलाई रंगाएर गाउँ नै झिलिमिली बनाइएको छ। रोल्पामा मङ्सिर र पौष महिनामा घरलाई चिटिक्क बनाउने चलन छ। पूर्ण सरसफाईको अभियानलाई टेवा पुर्याउनका लागि आफूहरूले घरलाई सिँगारेको रोल्पालीहरू बताउँछन्। यसरी सम्पूर्ण ठाउँमा सरसफाई गरेपछि बाहिरपट्टिका भित्ताहरू समेत कमेरो माटोले लिपोत गरिएको छ। पछिल्लो समय जनचेतना वृद्धिसँगै सरसफाई गर्नुपर्छ भन्ने मान्यता समेत हाबी हुँदै गइरहेको छ। यसरी दिवाली र पूर्ण सरसफाई दुवैलाई साथ दिने गरी घर सिँगारेको फोगामका स्थानीय धनबहादुर पुनले बताउनुभयो। आफ्नो घर सधैँ सफा गरिरहेको भए पनि मलमासमा घरलाई शुद्ध बनाउनुपर्छ भन्ने पौराणिक मान्यताका अनुसार यसरी घरलाई रंगाउने काम गरेको पुनले बताउनुभयो। 2 दिनसम्म सेतो देखिने कमेरो माटो र रातो देखिने गिरो माटोलाई पानीमा भिजाएर राखेपछि घर रंगाउने चलन छ। खास गरी यो रोल्पाको फगाम गाविसमा गरिने चलन हो। यस्ता माटो लिनका लागि एक दिनको पैदल यात्रा गर्नुपर्ने विश्वास रहेकोले घर रंगाएर र लिपोत गरी सफा र चिटिक्क बनाउने प्रचलन रहेको स्थानीय देवबहादुर पुनले बताउनुभयो। यसरी धार्मिक मान्यताका साथ घरलाई लिपोत गरिए पनि जिल्लामा सञ्चालित पूर्ण सरसफाईको अभियानले समेत सार्थकता पाउँदै गएको अभियन्ताहरूको भनाइ पनि छ। न्युज 24 टेलिभिजनका लागि रोल्पाबाट टिभी जर्नलिस्ट अमरजित पुन मगरको रिपोर्ट।